बागलुङ निसीखोला गाउँपालिका 5 र 6 का स्थानीयले शनिबार भूमे पुजा अर्थात नाखा पूजा गरेका छन्। मगर समुदायको चर्चित पर्वको रूपमा रहेको भूमे पुजा निसीखोला गाउँपालिका अन्तर्गत निसी र भल्कोटका मगर समुदाय र दलित समुदायले मनाएका हुन्। प्रकृतिको पूजा गरेमा कृषकले लगाएका अन्नबाली सप्रने, रोग व्याधि नलाग्ने, बाढी पहिरो, हुरी बतास लगायत प्राकृतिक विपदबाट जोगिने जनविश्वास रहेको निसीखोला गाउँपालिका वडा नम्बर 6 का अध्यक्ष सूर्यमान घरतीले बताए।
यहाँ आज चाहिँ अब यो किन भन्दाखेरि यो जमिन जग्गामा पनि खनजोत गर्दा वन जङ्गलमा कुनै चाहिँ रुखहरू काट्दाखेरि पनि अलिकति चाहिँ अब बाढी पहिरो जान्छ र क्षति हुन्छ भनेर यसलाई पनि आज चाहिँ अब यो मकै पाटामा खेतहरूमा चाहिँ अब मकै खन्ने, बारी खन्ने यस्ता कामहरू पनि केही पनि छैन, आज रोकिएको छ। त्यसकारण प्रत्येक घर घरमा राक्षसहरूलाई चाहिँ घरमा नजाउन् भनेर सबै चाहिँ यहाँको पब्लिक समुदायहरूले आफ्नो घरको छानामा चार कोणमा यो काँडा, कालो काँडा भाँचेर त्यहाँ केपेर अनि घरबाट चाहिँ खरानीको कोको अछिता र चाहिँ ध्वजसहित आज ल्याएर यहाँ बाख्रा छ सर, अहिले त्यो बाख्रामा झुन्डाउने हो। अनि यहाँ सबै चाहिँ यो झाँक्रीहरूले बाचा बन्धन बाँधेर यो तन्त्र मन्त्र गरेर चाहिँ यहाँ हाम्रो भूमि पूजा, यहाँको चाहिँ देवतालाई पूजा गरेर खुसी बनाएर अनि यहाँ घर घरमा रहेको चाहिँ कापाई भन्नेहरू हुन्छन्। अहिले यहाँ कापाईहरू अहिले देख्नुहुन्छ सर, उहाँहरूले पुरै नाङ्गै कापाईले चाहिँ अब एउटा हात हातमा चाहिँ लठी उचालेर घर घर पिटेर लखट्ने हो।
हरेक वर्ष वर्षा ऋतु लाग्नुभन्दा पहिले बालीनाली लगाएपछि मनाइने यो पर्वमा प्रकृतिको पूजा गरिन्छ। मगर समुदायको मुख्य पर्व माघे सङ्क्रान्ति हो, त्यसपछिको पर्व भूमे नै हो। पुर्खाले जङ्गल खोस्रेर खेतीपाती गर्न थालेदेखि नै यो पर्व मनाउन थालिएको बताइन्छ। समितिको अध्यक्ष तथा तिलाचन युवा क्लबका उपाध्यक्ष बलिभद्र बुढा मगरका अनुसार खेतीपाती गर्दा केही किरा फट्याङ्ग्रा पनि मरेका हुन सक्छन्। त्यसबाट भएको क्षतिका लागि क्षमा माग्दै खेतीपाती राम्रो होस् भन्ने पूजा गर्ने गरिन्छ। भूमे पर्वमा मगर समुदायका मूल झाँक्री सहित एक दर्जन झाँक्री तालमा ताल मिलाएर वन्यजन्तुका पखेटासहित नाच्ने गरेका छन्। आफ्नो चलन अनुसार पूजा गरिने र यसको संरक्षणका निम्ति निसीखोला गाउँपालिकाले समेत आवश्यक पहल गरिरहेको गाउँपालिका अध्यक्ष सूर्यबहादुर घरतीले बताएका छन्।
यसको लागि विगतमा चाहिँ हामीले वडाबाट हल्का फुल्का बजेट दिएका थियौँ र यसपालि यो चाहिँ व्यवस्थापन समितिले हामीलाई थोरै बजेट मागेको हुनाले हामीसँग धेरै बजेट पनि नभएको र थोरै चाहिँ बजेट उहाँहरूलाई मैले सम्बोधन गरिदिन्छु। तपाईँहरूले त्यसलाई व्यवस्थापन गर्नुहोस् र उहाँहरूलाई राम्रोसँग चाहिँ त्यो सेमी भूमि देव देवता पुज्दै गर्दाखेरि झाँक्रीहरूलाई पनि चाहिँ केही व्यवस्था त्यसरी चाहिँ गरिदिनुहोस् भनेर मैले व्यवस्था थोरै गर्न लागेको छु।
वनमा पाइने ध्वजापातमा राखेर बाख्राको घाँटीमा दिनभर झुन्ड्याउने चलन छ। बाख्रालाई साँझपख विधिपूर्वक झाँक्रीले पूजा अर्चना गरेर बलि दिने चलन रहेको छ। युवाहरूले जौबाट बनाइएको छाङ मिचेर रस बनाउँछन्, त्यसलाई खानेर चढाउने चलन रहेको छ। यो पूजा गर्दा जोखाना हेरेर झाँक्रीले वन बार्ने चलन पनि रहेको छ। वन बार्दाको दिन कसैले पनि जङ्गलमा गएर दाउरा घाँस गर्न नजाने चलन रहेको छ। वन बारेमा र घर घरमा पुगेर झाँक्रीले ढेङ्ग्रो बजाएर भूत प्रेत भएको खण्डमा भगाउने भन्ने चलन रहेको पाइन्छ। यस्तो पर्व आफ्नो पुर्खाहरूदेखि नै सुरुवात भएको र आफूहरूले निरन्तरता दिँदै गएको मुख्य झाँक्री बिर्खमान बुढाले बताएका छन्। विशेष गरी बुढा मगर समुदायले मनाउने उक्त पर्वमा स्थानीय मगर दलित समुदायको समेत उपस्थिति रहँदै आएको छ। सगरमाथा टेलिभिजनका लागि बागलुङबाट छविलाल पाण्डेको रिपोर्ट।